दर्शकबिन, यति बेला सिराहा जिल्लाको धनगढीमाई नगरपालिका 11 नम्बरमा छौँ।
हेड सर कुनै पनि काममा सक्रियता नदेखाएकोले कासको र हाम्रो बाल विकासको टिचरको तलब खाइँदै थियो।
यो विषयमा खासमा बताइदिनुहोस् त,
आएको छैन स्यालेरी भन्दै थियो।
आज शुक्रबार किन खाजा पाकेन?
छैन सर सामानहरू केही पनि।
यहाँ भन्दाखेरि अब हेड सरकै हो, हेड सरकै कमी कमजोरी।
हेड सरकै कमी कमजोरी भनेपछि यो सारा लापरवाही यहाँका प्रधानाध्यापकज्यूले गरिरहनु भएको।
अब।
मेरो विचारमा मैले उहाँलाई पटक पटक।
दर्शकबिन नमस्ते, नमस्कार, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। दर्शकबिन, यति बेला सिराहा जिल्लाको धनगढीमाई नगरपालिका 11 नम्बरमा छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ यति बेला हामी श्री जनता आधारभूत विद्यालय नैनपुर सोनापुरमा आएका छौँ र यहाँ आउनुको कारण के रहेको होला, हामी यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षलाई जोड्न चाहन्छौँ। हजुरको शुभ नाम सर?
मिश्रीलाल मण्डल।
हजुर, हजुरले धेरै पटक हामीलाई सम्पर्क गर्नुभयो, के विषयमा हजुरले आज चाहिँ मिडियालाई गुहार गर्नुभयो, के कारण होला?
हजुर, मिडियाले गुहार्ने हजुर, यहाँ स्कुलमा हेड सर कुनै पनि काममा सक्रियता नदेखाएकोले हजुरहरूलाई गुहारेको हामी।
उहाँले कुन कुन काममा चाहिँ सक्रियता देखाउनु भएन?
विद्यालयको अडिट समयमा नगर्ने,
विगत कति वर्षदेखि चाहिँ अडिट भएको छैन?
75-76 देखि अहिलेसम्म अडिट भएको छैन सर।
छैन।
हजुर,
अनि तपाईँ पनि आफै यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, त्यो हिसाबले पनि तपाईँको पनि केही जिम्मेवारी छ, भूमिका छ। अनि यस विषयमा तपाईँको र प्राध्यापक बीच छलफल भयो कि भएन?
म जहिले तपाईँको जुन उमा व्यवस्थापन समितिको अध्यक्ष भएँ नि, त्यतिखेर म विद्यालयको सबै हेर्दा डाटाहरू उहाँले पहिले तपाईँको कासको र हाम्रो बाल विकासको टिचरको तलब खाइँदै थियो, त्यो पहिले 2 महिनामा मैले दिलाइदिएँ।
हजुर हजुर हजुर।
अनि त्यसपछि खाइदिएको थियो।
कसले, उहाँले नै खाइदिनु भएको थियो हेड सरले?
तपाईँहरूको चाहिँ हेड सरले प्रमाण छ त्यहाँ, अब उहाँहरूले नै भन्नुहुन्छ अहिले छ नि कासा हाम्रो छँदैछ नि स्कुलमा कासा र तपाईँको खाइदिएको छ।
प्रमाण छ सर तपाईँसँग? हजुर हजुर हजुर
अनि त्यसपछि मैले दबाब दिँदा उसले गर्यो सरले। त्यसपछि पटक पटक म शिक्षा कार्यालय नगरको शिक्षा अफिसमा जाँदा भन्यो कि त्यो सर ठिक छैन। अनि त्यो सरलाई के गरे, निमित्त हेडमास्टर भोलेन राम हाम्रो अहिले कार्यरत छ थाई टिचर, नगरपालिकाको हाकिम साहेबलाई भनेर मेयर साहेबलाई भनेर अनि निमित्त हेडमास्टर चाहिँ 8-9 महिना उहाँलाई बनाएँ।
हजुर।
त्यसपछि कहाँ कहाँबाट अब सिडिओबाट म लङ्गडो छु यो त्यो भनेर गराएर अनि फेरि चाहिँ उहाँले म सबै कागजपत्र तन्दुरुस्त गर्नु, म कहाँ जानु अब यस्तो अवस्थामा 2-3 वर्ष मेरो जागिर छ मात्रै, त्यो कारणले फेरि उहाँलाई हेडमास्टर बनायो, अब लङ्गडो मान्छे हो भनेर त्यस्तो गरेर तपाईँको फेरि आयो। म कागजपत्र सबै तन्दुरुस्त अहिलेसम्म के गरेको छैन सर।
जस्तो हजुरले खाजाको विषय पनि जोड्नुभयो, यो खाजाको सन्दर्भमा कारण के हो त खोलिदिनुहोस् अलिकता विस्तृतमा।
खाजा भनेको अब जस्तो नेपाल सरकारले जस्तो रुल बनाएको छ नि हाम्रो विद्यालयमा, त्यो अब खाजा चेन्ज चेन्ज गरी आइतबार जस्तो अब खिचडी दिन्छ भने त्यसको भोलिपल्ट चाना चिउरा फलफुल, त्यसको कुनै नियम छैन यहाँ।
हजुर।
कुनै दिन सामानै नभएर मेटेरियलै नभएर तपाईँको खुवाउँदैन। अनि कुनै दिन आज छुट्टी छ स्कुल टाइममा आउँदैन खाजा, अब यी बच्चाहरू आउँछ तर अब आज खाँदै छैन भने त्यस्तो खाजामा चाहिँ कुनै तालिकै छैन यसमा सर। भन्दा भन्दा दिक्क भइसक्यो।
अनि उहाँ जस्तो तपाईँले जोड्नुभयो विद्यालयमा पनि रहनुहुन्न, उहाँ महिनामा चाहिँ कति दिन रहनुहुन्छ, कति दिन रहनुहुन्न?
उहाँको यहाँ रहने कुनै निश्चितै छैन। अहिले पनि आयो, अब कहाँ गयो कहाँ गयो, आयो हाजिर गर्छ भाग्छ, अब कहाँ भाग्छ थाहै लाग्दैन। कति शिक्षा कार्यालयमा मौखिक जानकारी मेयर साहबलाई पनि मैले गराएँ, वडा अध्यक्षलाई पनि गराएँ, लिखित पनि जानकारी उहाँलाई भुलेन सरलाई अहिले हाम्रो थाई टिचरलाई पनि फेरि यो भर्खरै 1 महिना जति भयो लिखित चाहिँ फेरि अब उहाँ हेडमास्टरलाई चेन्ज गर्नु पर्यो भन्दा उहाँहरूले भन्छ कि हेडमास्टर किन चेन्ज गर्ने भनेर अब दुनियाँ कुरा अरे मेयर साहबले नै हाकिम साहबलाई भन्छ अरे कि त्यो किन गर्ने, 2-3 दिन पक्छोस्। अनि हाकिम साहेबसँग सोद्धा हाकिम साहेबले के भन्यो कि तपाईँको मेयरले चासो लिँदैन भनेर।
हाकिम साहबले?
हाकिम साहेबले भन्यो स्पष्टीकरण हामी लिएपछि न त कुनै हुन्छ, स्पष्टीकरणै लिँदैन।
हजुर।
अनि यहाँ दिक्क यस्तो लाग्यो यो स्कुलमा यसलाई कहाँ यहाँ हामी अब कसरी यसलाई भन्नु,
भनेपछि सहँदा सहँदा नसहन सकेपछि अति भएपछि तपाईँले आज मिडियामा आउनु पर्यो।
मिडियामा आउनु पर्यो।
दर्शकबिन, यहाँहरूले सुन्न सक्नुहुन्छ यस विद्यालयले गरिरहेको लापरवाही, प्राध्यापकको कमी कमजोरी यस्तो छ कि आज विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मिडियामा आएर बोल्न बाध्य हुनुभयो। तपाईँको
रञ्जना मण्डल।
रञ्जना मण्डल कुन पदमा यहाँ कार्यरत हुनुहुन्छ?
कार्य सहयोगी।
कार्यालय सहयोगी। जस्तो अध्यक्षजीले भर्खरै हामीलाई जानकारी गराउनु भयो, गत केही महिना अगाडि चाहिँ यस विद्यालयका प्रधानाध्यापकज्यूले तपाईँको स्यालेरी नै कट्टा गर्नुभएको थियो। के हो यो विषयमा खासमा बताइदिनुहोस् त।
आएको छैन सेलरी भन्दै थियो माग्दाखेरि, त्यही भन्दै थियो।
कहिले कति दिनको स्यालेरी बाँकी छ? कति महिनादेखिको स्यालेरी बाँकी छ तपाईँको?
अहिले चाहिँ यो छैठौँ महिना लागेको।
6 महिनाको स्यालेरी तपाईँको रोका छ, पाउनु भएको छैन सबैजनाको?
सबैजनाको।
जस्तो यसअघि पनि तपाईँको चाहिँ तलब काटेर चाहिँ प्राध्यापकले स्वयं चाहिँ खानुभएको आरोप यहाँका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूले लाउनु भएको थियो। के हो यो विषयमा सत्य तथ्य बताउनुहोस् त।
पहिला पनि काटेको थियो, के भन्छ 8,000 दिइरहेछ भनेर भन्दै थियो।
कति महिनाको काटेको थियो?
अनि त्यहाँ
तपाईँले कति तलब पाइरहनु भएको छ?
अहिले चाहिँ 13,500।
13,000।
पहिला 8,000 चलिरहेको थियो नि त्यही बेला
अनि कति महिनाको तलब तपाईँको काटेर चाहिँ प्रधानाध्यापकले खानुभयो? कसले दबाब दिएको थियो?
त्यो अध्यक्षज्यूले।
तपाईँको तलब काटेपछि अध्यक्षजीले दबाब दिनुभयो अनि तपाईँले पैसा पाउनुभयो। कति महिनाको पैसा पाउनुभयो
अनि पुरै 5-6 महिना जति थियो।
अनि उहाँले दिनुभयो? दर्शकबिन, यस्ता यस्ता आरोप रहेको छ यहाँका प्रधानाध्यापकमाथि। खाजा तपाईँले नै पकाउनुहुन्छ नि, आज शुक्रबार किन खाजा पाकेन?
छैन सर, सामानहरू केही पनि छैन।
सामानै छैन। ल हेर्नुहोस् दर्शकबिन, यहाँ आज शुक्रबार खाजा बन्नुपर्ने तर खाजा पाकेको छैन। यसलाई के भन्ने? प्रधानाध्यापकले गरिरहेको चरम लापरवाही या उहाँको मनोमानी? यहाँहरूले आफ्नो प्रतिक्रिया पनि राख्नुहोला। शुभ नाम म्याम?
ललिता कुमारी यादव, घर यही सोनापुर धनगढीमाई-११।
हजुरको घर? सोनापुर। कति कक्षामा पढाउनुहुन्छ हजुर?
म 4-5मा म्याथ र के भन्छ साइन्स दुईवटा पढाउँछु।
कुन कुन विषय पढाउनुहुन्छ? म्याथ र साइन्स। अनि तलब पाउनु भएको छ म्याम?
6 महिनादेखि पाएको छैन।
6 महिनादेखि तलबै पाउनु भएको छैन। तपाईँहरूलाई के लाग्छ, कसको लापरवाही कमी कमजोरीले पाउनु भएको छैन?
यहाँ भन्दाखेरि अब हेड सरकै हो, हेड सरकै कमी कमजोरी।
हेड सरकै कमी कमजोरी।
अब उहाँले टाइममा के भन्छ माग फारम लाउनुहुन्न, अनि कुनै मागेको कागजात पेस गर्नुहुन्न, जस कारणले हामी पनि मार्कामा छौँ।
खाजाको विषयमा के छ म्याम? खाजा यहाँ कस्तो छ?
अब खाजाको विषयमा भन्दाखेरि के भन्छ खाजा चल्छ त्यही, अब त्यो अनुसारको रकम यहाँ निकासा हुँदैन। अब रकमै नभएपछि त खाजा राम्रो तरिकाले भइरहेको छैन।
हजुर,
खाजामा हामीलाई पनि डाउट छ, किनभने अब खाजा जुन चलिरहेछ, जुन अनुसार चल्ने हो त्यो चाहिँ भइरहेको छैन।
हजुरको शुभ नाम सर?
नमस्कार, म भुलेन राम, मेरो घर चाहिँ लाहान 14 बस्तीपुर।
नमस्कार। हजुर,
म यहाँको प्राथमिक तृतीय श्रेणीको थाई शिक्षक हुँ।
थाहा शिक्षक। के समस्या हो सर तपाईँको?
समस्या खास गरी भने चाहिँ म इलाम जिल्लाबाट 2077 12 महिना 17 गतेहरू यहाँ हाजिरी भएको। कानुन अनुसारले मैले पाउनुपर्ने सञ्चय कोषहरू होइन, अहिलेसम्म मेरो सञ्चय कोष जम्मा भएको छैन।
हजुर,
त्यसै गरी नागरिक लगानी कोष पनि जम्मा भएको छैन। यही सिलसिलामा म जनकपुरको कर्मचारी सञ्चय कोष कार्यालय गएँ, त्यहाँबाट मैले स्टेटमेन्ट निकालेँ। स्टेटमेन्टमा मैले पाउनुपर्ने जति थियो मैले इलाममा काम गर्दाखेरिको त्यति मात्र मेरो सञ्चय कोष जम्मा छ। र त्यस पश्चात म यहाँ आएर म आफ्नो प्रलाई निवेदन दिएँ, सर के कति कारणले मेरो चाहिँ सञ्चय कोष जम्मा भएको छैन र नागरिक लगानी कोष जम्मा भएको छैन भने उहाँले होइन म तपाईँको चाहिँ जम्मा गरिदिएछु र तर नियमअनुसारले त्यसलाई अनलाइन गर्नु पर्थ्यो, अनलाइन गराए पो मैले पाउनुपर्ने कर्मचारी सञ्चय कोषको रकम कति छ भनेर आउनु पऱ्यो नि त। सरले मैले पटक पटक निवेदन दिँदाखेरि र यो निवेदन मैले शिक्षा शाखामा पनि दिएँ, तर उहाँहरूले पनि अब लापरवाही नै भनौँ न, लापरवाही नै गरेँ र मेरो व्यक्तिगत समस्या अहिले त्यो रहेको छ।
भनेपछि यो सारा लापरवाही यहाँका प्रधानाध्यापकज्यूले गरिरहनु भएको छ।
मेरो विचारमा मैले उहाँलाई पटक पटक चाहिँ निवेदनै दिएको सरलाई र ठिकै छ आज भोलि यताउति गरेर निवेदन लगभग अब 2 महिना भइसक्यो सर निवेदन दिएको।
कहिले निवेदन दिनुभएको थियो? कुन मितिमा? 2 महिना अगाडि दिनुभएको।
र मैले जुन यो विद्यालयमा हाजिरी भएको छु त्यो हाजिरी भएको पत्रसम्म पनि मलाई दिनुभएको छैन।
हेलो
हेलो,
सर, नमस्कार।
नमस्कार हजुर।
हजुर, यो श्री आधारभूत विद्यालय नैनपुरको प्र हुनुहुन्छ तैयबजी।
हजुर,
म तराई मधेस खबरको संवाददाता विवेक परियार बोलिरहेको छु। सर, हजुरसँग म अन the camera कुरा गरिरहेको छु। हेलो हेलो Hello hello hello
hello,
sir, नसुन्नु भएको हो कि बोल्नै चाहनुहुन्न?
होइन सर, आवाजै सुनिएन हजुरको।
म विवेक परियार बोल्दैछु, तराई मधेस खबरको संवाददाता।
हजुर यो धन्यवाद छ हजुर, मैले सुनिरहेको छु, तर हेलो हेलो भन्दैछु, अगाडि बढौँ न, के भन्नुभएको?
हो, म अगाडि बढिहालेँ सर। म यति बेला हजुरको विद्यालयमा ग्राउन्ड रिपोर्टिङको क्रममा आएको छु।
हजुर,
सर, तपाईँको विद्यालयको अवस्था के छ सर?
विद्यालयको अवस्था त राम्रै छ। अहिले विद्यालयमै हुनुहुन्छ सर?
हजुर, म अहिले विद्यालयमा छु सर।
हजुर, म कामले विष्णुपुर गएको थिएँ, विद्यार्थीकै कामले, अनि एउटा त्यो श्रमजीव हस्पिटलको कामले मलाई यहाँ सगरमाथा पेट्रोल पम्पमा छु हजुर।
हजुर हजुर
अहिले म
हजुर हजुर। सर, तपाईँको विद्यालयको अवस्था सोद्धाखेरि तपाईँले राम्रो भन्नुभयो होइन? आज शुक्रबार यहाँ खाजा पाकेको छैन, अनि यहाँ कार्यरत शिक्षक शिक्षिकाहरूले 6 महिनादेखि तलब पाउनु भएको छैन। यो अवस्थाहरू विद्यालयको राम्रो अवस्था हो सर?
कहिलेकाहीँ के हुन्छ भने नि सर,
हजुर हजुर
आफ्नै सम्पत्ति कहिलेकाहीँ उपयोग गर्न नपाउने अवस्था हुन्छ। जब विवाद कहिलेकाहीँ कुनै विवाद हुन्छ नि, सानो विवाद, त्यसले गर्दा त्यो तलब ठुलो कुरो होइन, तलब खाइहालिन्छ।
हजुर हजुर हजुर। खासमा विवाद के हो सर? के कति के कारण विवादले चाहिँ यहाँ शिक्षिका शिक्षकहरूले चाहिँ तलब पाउनु भएन, खाजा पाकेन?
खाजा त पाकिरहेको छ सर, अब आज नपाकेको
होइन सर, खाजा पाकेकै छैन सर। तपाईँको ग्यासको चुलोमा आगो पनि बलेको छैन।
आजलाई हो सर नपाकेको हो, नभए खाजा त रेगुलर पाकेकै हो नि।
हजुर। अनि यो विवाद तपाईँले जसरी बताउनु भयो नि सर, यो विवाद के हो खासमा, के विवाद हो?
अब आन्तरिक कुरोहरू सबै हजुरहरूलाई भन्न मिल्दैन,
हजुर,
त्यसले गर्दा अब
हामीलाई भन्न मिल्दैन सर।
त्यो सबै कुरा सबैलाई भन्न मिल्दैन हजुरको आन्तरिक कुरोहरू।
हजुर।
म कुरा गरौँला हजुरसँग, प्रत्यक्ष कुरा गरौँला। त्यो कहिलेकाहीँ के हुन्छ, अब एक ठाउँ एक परिवारमा भएपछि कहिलेकाहीँ यताउति हुन्छ।
अनि सर अर्को विषय, तपाईँको विद्यालयमा विगत कति वर्षदेखि चाहिँ अडिट भएको छैन?
म यो कुरा त सर्वविदित हो, 4 वर्षले भएको छैन।
किन भएन सर यो अडिट?
नभएको कुरो के हो भने नि हजुर, नगरपालिकाले अडिटर पठाउँछ, को पठाउँछ, के पठाउँछ, त्यो जानकारी नै हुँदैन हजुरको।
हजुर।
पत्र लिएर आउँदैन, न अडिटर आउँछ, प्रत्यक्ष भेटेर गर्ने भन्ने म पनि चाहन्छु होस् भनेर, तर त्यो को अडिटर हो, के हो, कसो हो, त्यो अहिलेसम्म आउनु भएको छैन। यदि मैले अडिट गराइनँ भने त्यो अडिटरको पनि जिम्मेवारी हो, फलानुले गरेन भनेर रिपोर्टिङ गर्नुपर्ने हो नि त, त्यो पनि भएको छैन।
होइन, तपाईँ जस्तो सर प्र आउनुहुन्छ, सुन्नु न सर,
त्यसले गर्दा मैले अब त्यो रिटायर हुने बेला पनि भइसकेको छ सर, म अडिट आफै गराएर।
होइन तपाईँ रिटायर भनेपछि तपाईँ रिटायरै हुने अवस्था आइसकेपछि सर तपाईँहरूले यो लापरवाही छोडिदिनु भयो यतिकै?
लापरवाही होइन सर, यसलाई अब भाषा भन्नुहुन्छ भने यो लापरवाही।
सर यसलाई लापरवाही नभन्ने, अब तपाईँको विद्यालयको विगत 4 वर्षदेखि अडिट भएको छैन, आज शुक्रबारको दिन खाजा पाकेको छैन, 6 महिनादेखि तपाईँकै विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाले तलब पाएको छैन, यसलाई के भन्ने सर? राम्रो भन्ने? सर, यसलाई राम्रो भन्ने सर?
अनि अर्को कुरा खाजाको निकासा पनि दिएको रहेनछ, त्यसले गर्दा पनि अलिकति समस्या आइहाल्छ।
अनि छात्रवृत्ति रकमको बारेमा बताइदिनुहोस् न सर, के छ?
छात्रवृत्ति त अस्ति अध्यक्षजीले आफै बाँड्नु भएको हो,
अध्यक्षजीले आफै बाँड्नु भएको हो?
म बसेर सबै बाँडेको।
कहिलेदेखि सर यो बाँड्ने काम भइरहेको छ?
अस्ति एक महिना काम पहिले नै बाँडेर सबै उ गरेर एक दुईजना बाँकी होला, अध्यक्षजीले अब ट्र्याक्टरको कामले कहाँ कहाँ हुन्छ
79-80 को आर्थिक वर्षमा बाँड्नु भएको थियो।
सबै बाँडेको छ। छात्रवृत्ति बाँड्ने काम हामीले एउटा पनि बाँकी राखेको छैन, पाठ्य पुस्तक दिने काम हामीले एउटा पनि बाँकी राखेको छैन।
तपाईँले हामीलाई प्रमाण दिन सक्नुहुन्छ नि सर?
प्रमाण
हजुर, यो बाँडेको
अनि मुखैले बोल्ने हुन्छ, प्रमाणले बोले
सर, मुखैले त क्यामेरामा बोलेर भएन नि सर, तपाईँले तथ्य त दिनु पर्यो नि।
सबै कुरो छ हजुरको।
हजुर, अनि तथ्य दिन मिल्छ कि मिल्दैन सर पत्रकारलाई भन्नुहोस्, कि त्यो पनि दिन मिल्दैन भने भन्नुहोस्।
तपाईँ पत्रकार भनेको चौथो अङ्ग हो राष्ट्रको, तपाईँसँग मेरो के दुश्मनी छ र दिन मिल्दैन।
होइन, अघि जस्तो भन्नुभयो नि, अब यो धेरै कारणहरू हुन्छ, अब सबैलाई भन्न मिल्दैन, त्यही भएर मैले जोडेँ तपाईँलाई।
कारण यस्तो हुन्छ कि हजुर पनि एउटा परिवार चलाएर बस्नुभएको छ होइन, पत्रकार भए पनि मान्छे त हुनुहुन्छ नि।
कहिलेकाहीँ पारिवारिकमा विद्यालय एउटा परिवार हो, अभिभावक एउटा परिवार हो, विद्यार्थी एउटा परिवार हो, त्यसमा अलिकता भइहाल्छ कहिलेकाहीँ। त्यो सामान्य कुरो हो, त्यो सामान्य गरेर अगाडि संवाद गरेर छलफल गरेर अगाडि बढाइने कुरा हो, त्यो नभनेको कुरो।
भनेपछि यस विषय विद्यालयको विषयमा उठेका यी तमाम आरोप प्रति आरोपहरू यी सामान्य विषय हुन् होइन सर?
यस्तो हो क्या सर, अहिले राजनीति गर्ने थलो कि त संसदै छ कि त अहिले विद्यालय छ क्या।
हजुर।
विद्यालयमा नियुक्ति गर्नेदेखि लिएर हटाउनेदेखि लिएर यो गर्नेदेखि लिएर त्यो गर्नेदेखि लिएर सबै कुरो अहिले स्थानीय पालिका आइसकेपछि, पहिले त जिल्ला हुँदाखेरि त्यहाँ पहुँच हुँदैन थियो, अब लोकल
भनेपछि तपाईँको मान्यमा यी जति पनि प्रश्नहरू उठिरहेका छन् यो सम्पूर्ण कुराको जिम्मेवारी चाहिँ नगरपालिकाले लिनुपर्ने होइन त?
अब स्थानीय पालिका भइसकेपछि पालिका पनि एउटा जिम्मेवार निकाय भइसकेपछि उहाँले पनि समाधानको पक्षहरू, विवादका पक्षहरू, अन्य अन्य कुराहरूले समेटेर अगाडि बढिदिएपछि शिक्षा क्षेत्र मात्रै होइन अरू अरू विकास राम्रो हुन्थ्यो होला जस्तो मैले अनुभव गरेको छु।
हजुर।
अब यसमा अब के भन्नु हजुरको, मैले एउटा हामी जति बुझाएको थियौँ त्यति हजुरलाई जवाब दिँदैछु।
हस् सर, समय दिनुभयो, धन्यवाद।